Hello guys, welcome back to my channel after a very long time है। मसँग चाहिँ मेरो दुईजना साथी छ आज भिडियोमा। अनि आज चाहिँ हामीले how well do we know each other plus यतिकै खाँदै भिडियो बनाउने भनेर सोचेको। एकदम ऱ्यान्डम हो, अन the spot plan बनेर मात्रै हामीले क्वेसनहरू रेडी बनाएर गरेको। So let's welcome my friend. Welcome back to my channel.
Thank you.
For the second time है, तपाईँहरू मेरो च्यानलमा हुनुहुन्छ। एन्ड फर्स्ट चाहिँ हाम्रो पानीपुरी च्यालेन्ज थियो है।
पानीपुरी challenge.
Panipuri challenge थियो। अनि सेकेन्ड चाहिँ अब यो how
I was the winner.
She was the winner. I was second.
Last.
Last ऊ र छिरिङ थियो। आज छिरिङ चाहिँ आज हामीसँग आउन पाएन। किनभने उसको काम भएर ऊ चाहिँ आउनु पाएन, बट नेक्स्ट भिडियोमा चाहिँ हामी उसलाई स्योर लिएर आउँछौँ।
उसको काम भएर।
अनि सो कतिको थाहा छ त हामीलाई एकअर्काको बारेमा? लाइक
अब हेरौँ क्वेसनले के भन्छ।
म त धेरै चिनजान छैन, like 2 years and 1.5 year हो त्यो एकअर्कासँग, बट दुईजनाले चाहिँ एकअर्कालाई 5 इयर्स है। तपाईँहरूलाई त एकअर्काको बारेमा धेरै थाहा छ, मलाई चाहिँ अब थाहा नहोला।
So let's see, होइन?
स्टार्ट गर्ने, कोबाट स्टार्ट फर्स्ट?
फर्स्ट म सोधौँ क्वेसन? ओके, हामीले चाहिँ इन्डिभिजुअली सात सातवटा क्वेसन रेडी गरेको छ। अनि उनीहरूले चाहिँ अब मैले एउटा क्वेसन सोध्छु जसको चाहिँ एन्सर मसँग अलरेडी छ, होइन? अनि उनीहरूले चाहिँ त्यो एन्सर लेख्नुपर्ने छ। अनि उनीहरूले चाहिँ अब देखाएपछि मैले त्यो एन्सरसँग मिल्यो कि मिलेन, दुइटा एन्सर्स लेख्न पाउँदैन। अनि त्यसपछि हाफ राइट भयो भने हाफ पोइन्ट्स पनि पाउँदैन। सो म तिमीहरूलाई सात सातवटा क्वेसन सोध्छु, तिमीहरूले चाहिँ यो पेपरमा लेखेर लेखेर रेडी हो है त।
ओके। अक्षरले देख्न पर्यो। ल।
मेरो फर्स्ट क्वेसन छ।
अबै।
मेरो नाक बाहेक, होइन, मेरो कतिवटा पियर्सिङ्स छ?
गर्नु।
इन्डिभिजुअली इच पियर्सिङ गरेर है त।
तर म ऱ्यान्डम एन्सर लेखिदिन्छु ल।
के थियो answers?
One, two, three.
Five. No, six.
Six?
अँ।
कहाँ छ र सिक्स?
यहाँ माथि छ नि, यहाँ तिनवटा छ, यता तिनवटा छ।
तिन।
तिनवटा कता छ? यता दुइटा।
एउटा, दुइटा अनि तिनवटा।
खै त देखाउनु त।
तिनवटा हो।
ए अँ, म मलाई यहाँको चाहिँ माथि रहेछ नि त।
यहाँ छ।
ए, मैले यसलाई नोटिस नगरेको नि त तपाईँको।
Three, three. तिम्रो कतिवटा छ पियर्सिङ?
मेरो त एक, दुई, तिन, चार।
चारवटा?
चारवटा।
तिम्रो?
पाँच।
कसरी? ए नाक बाहेक के?
ए, नाकको
चार।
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 Zero zero.
Zero zero. त्यस्तो गाह्रो क्वेसन कि त्यस्तो क्वेसन नसोध्नु न, हामीलाई थाहा नै हुँदैन है।
बोर्ड एक्जाम गर्न टफ भयो क्या।
ए, बोर्ड एक्जामको भन्दा टफ भयो हाम्रो एक्जाम।
ल त, मेरो नेक्स्ट क्वेसन चाहिँ, होइन, मैले भनेको छु होला कतिचोटि, what is my फेभरेट कलर?
मलाई चाहिँ भन्नुभएको।
मेरो फेभरेट कलर के हो?
दुइटा लिनु पाउँदैन?
अह, एउटा मात्रै लेख्ने है त।
तर म कन्फ्युज।
होइन, लेख न, तर दुइटा चाहिँ लेख्न पाउँदैन है। दुइटामा एउटा राइट भयो भने पोइन्ट पाउँदैन है।
मतलब कस्तो, त्यो कलर तपाईँले हामीलाई भन्नुभएको होइन?
मैले भनेको छु कतिचोटि, होइन? जस्ट अब कस्तो भन्ने, नर्मली मान्छेको त्यो फेभरेट कलर चाहिँ हुँदैन क्या, तर मेरो चाहिँ त्यो हो।
Rare हुन्छ।
अँ, त्यस्तो कलर रेयर चाहिँ होइन, तर प्रायः मान्छेलाई चाहिँ त्यो कलर मन पर्दैन, प्रिफर गर्दैन।
एउटा दिनु पर्यो, तर मैले दुइटा लेख्छु। तर म एकदम अब 100मा 90% चाहिँ एउटालाई दिन्छु।
त्यस्तो एउटा एउटा काट्नुपर्छ तिमीले, होइन?
मतलब त्यो कलर धेरैको फेभरेट हुन थाहा।
ओके।
म यो त होइन।
मलाई
त्यसो यो त हुन्न।
त्यो हुन्छ नि।
यो त धेरै मान्छेको फेभरेट कलर हो।
क्रेयन्समा 12वटा कलरमा एउटा कलर चाहिँ हो क्या अब।
ओके।
त्यस्तो?
अँ।
अनि त्यसो भए त यो कलर त हुन्न नि त फेरि। त्यही पनि ह्या के हुन्न, यो नि हुनसक्छ।
स्योर। ल देखा, तिम्रो यहाँ चाहिँ के हो?
इन्डिगो।
इन्डिगो। माथि चाहिँ के लेखेको थियो?
वाइट।
वाइट।
वाइट, किनभने तपाईँको त्यो थिम बर्थडे पिकनिकवाला वाइट गर्ने
पिकनिकवाला। सोचेर होला, होइन? तर यो रङ हो। यो के हो?
रङ हो।
यसले चाहिँ राइट लेखेर पनि नियोन। मैले कहिले नियोन भने?
येल्लो।
मेरो फेभरेट कलर येल्लो हो नि त।
मलाई थाहा छैन येल्लो कलर फेभरेट भनेर।
मैले कुर्ताहरू हेर्दाखेरि हजुरले धेरै जस्तो यसको के भन्छ अरे?
नियन कलर हेरेको थिएँ मैले, तर मलाई याद छ नि, तर मेरो नियन चाहिँ होइन, उसको नाम जो नियन भएर के आफूले आफूलाई इन्क्लुड गर्नु खोजेको के।
त्यही त।
I The next question. What is my favorite food in the whole world? मलाई एकदमै मनपर्ने, मलाई त्यो भएपछि भात पनि चाहिँदैन, होइन, के पनि चाहिँदैन। त्यो कुरा चाहिँ म बिहान, दिउँसो, बेलुका, राति, एनी टाइम खान सक्छु।
हजुरले यो चाहिँ एकदम मिठोसँग खाएको देखेको थिएँ, त्यही भएर मैले लेखिदिएँ।
मैले पनि एकदम धेरै कुरा
गर्छु मैले। के हो यो? छोइला।
छोइला।
छोइला होइन, मन त पर्छ, तर एकदम फेभरेट होइन क्या। मेरो फेभरेट फुड चाहिँ मोमो, as if you don't know.
थाहा थियो तिमीहरूलाई।
मोमो मलाई थाहा थियो, तर मलाई मोमो मलाई थाहा थियो, मैले लेखौँ कि जस्तो लागेको थियो, तर मैले सोचेँ छोइला होला भनेर।
नर्मल्ली धेरै पाएको थियो अनि त्यति।
छोइला पनि हो होइन, तर होइन, तर मैले भनेको थिएँ नि त अघि, मैले राइट एन्सर, मैले एन्सर लेखेको हुनुपर्छ भनेर।
पनि भनेपछि सकिगयो नि, हामीले जितिहाल्यो नि।
तर मोमो चाहिँ होइन, मोमो
ओके, मोमो चाहिँ तपाईँ जति दिए पनि खान सक्नुहुन्छ, त्यसको मतलब
एकदम एनी टाइम एभ्री टाइम। अब नेक्स्ट है त, तिम्रो फेभरेट फुड चाहिँ के हो?
भेरी टफ। मेरो त्यसो खै के हो, मोमो नै मनपर्छ। खै मलाई त के
मेरो त दाल भात तरकारी।
हो, मलाई त दाल भात तरकारी नि मलाई त्यस्तो साह्रो होइन। खै मलाई फेभरेट भन्ने छैन, तर सबै कुरा मलाई थोरै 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 खान्छ। खै मलाई कस्तो मनपर्ने हो नि होइन।
सबै मन पऱ्यो?
खै के
मलाई एकदम साह्रो।
छैन त्यस्तो फेभरेट
हो, म तपाईँहरूलाई सोच्नु, मैले खाने के हो त्यस्तो, त्यो एकदम फेभरेट भनेर मैले खाने के होला ल?
तिमीले खाने? फ्रुट्स, कुन फ्रुट?
फ्रुट्स, अँ फ्रुट्स नै हो। फ्रुट्समा मेरो कुनै पनि त्यो
फ्रुटमा नि कुन फ्रुट?
सुमिलले त म रामेन भन्छु।
होइन।
अँ, रामेन नि भन्नु,
रामेन मैले कट अफ गरिदिइसकेँ, थाहा छैन।
तर खान्थ्यौ नि त पहिला।
खान्थेँ पहिले पहिले हो, तर अहिले होइन नि त।
अँ,
एक ताका त डेन्जर खाएँ, त्यो पछाडि मलाई खाइनँ क्या।
चटपटी, केएफसी, केएफसी हो। I know her. छ्या, तिमीहरूको त 0/0 छ भाइ, 0 अल छ अझै पनि। अर्को क्वेसन है त, मैले मेरो मास्टर्सको ग्रेजुएसन चाहिँ प्यारिसमा गरेँ होइन। In which year did I graduate? तर यो चाहिँ तिमीहरूलाई थाहा चाहिँ छैन होला, तर एकदम लजिकल्ली क्या, म कुन इयर आएँ, कति वर्ष पढेँ, कुन इयर ग्रेजुएट गरेँ होला भनेर तिमीहरूले त एकदम
म एकदम ऱ्यान्डम, किनभने यो कुरा मलाई थाहा छैन।
सानोमा थियो, थिएन होला दिदी।
तर यो कुरा हामीले गरेको थियो र लाइक ग्रेजुएसन
गरेको त छैन, तर त्यो भयो भने तिमीहरूले लजिक लाउन सक्छ क्या।
त्यति बेला हामी त्यति साह्रो क्लोज थिएन होला कि अहिले छ होला होला।
2017, 2018, अँ, 2018 is right. बल्ल वान स्कोर।
तपाईँ 2015मा आउनु होइन?
16मा।
16मा पो हो? म 15 सोचिरहेको थिएँ, त्यही भएर।
त्यही भएर मैले तिमीलाई 2000 कतिमा, 19मा भेटेँ नि त, ठ्याक्क एक वर्ष अगाडि ग्रेजुएट गरेको थिएँ नि त।
अँ, 19मा। अँ, ए
0-1। अब तपाईँ next question, what is my zodiac sign? तिमीहरूले इङ्ग्लिसमा पनि लेख्न सक्छ, नेपाली पनि लेख्न सक्छ, तर छुट्टा छुट्टै छ है मेरो।
जोडियाक साइन हामीलाई कसरी थाहा हुन्छ नि तपाईँको जोडियाक साइन?
तिमीहरूले एकदम लजिक लाउने कुरा हो नि त, मैले भनेको चाहिँ छैन तिमीलाई चाहिँ, तर उसलाई चाहिँ मैले कतिचोटि भनेको छु, उसलाई चाहिँ थाहा हुनुपर्ने हो।
ए अँ अँ,
मैले थाहा भएकै।
ल ल, 1 2 3।
Many many times. Taurus, वृष। इङ्ग्लिसमा चाहिँ टरस राइट हो होइन, किनभने तिम्रो मेरो एउटै पर्छ रहेछ है, त्यही भएर तिम्रो चाहिँ वृष होइन, वृष।
मेरो एउटै, त्यही भएर हो। मेरो बर्थडे पछि तपाईँको छ नि त, त्यही भएर मैले त्यसरी दिमाग लगाएको। वृष।
अब इङ्ग्लिसमा चाहिँ टरस भएर वृष ल्याएको होइन, तर तिम्रो के राशि हो? तिम्रोमा एउटै भनेर कतिचोटि भनिसकेँ। नेपालीमा चाहिँ मेरो मिथुन थियो कि।
थाहा छैन तिमीलाई?
तर म त हजुरको हातमा के भन्छ अरे यो थियो नि, अनि त्यो
गरेको के?
अनि योहरू त अनि टरसमा छ हो नि त।
बिहान 7 बजे आउँथ्यो नि वृष राशि टुङ्गो।
ए, त्यही भएर।
ए, त्यसो गर्थ्यो वृष राशिको।
मेरो यो
ल,
तर कति भयो? वान अल भयो है क्वेसन। अर्को क्वेसन है, यो चाहिँ मैले मेन्सन गरेको छ, तिमीहरूलाई कतिको याद छ कि छैन। अस्ति भर्खर मैले यो मेरो दाँत नयाँ आएको भन्दा नि मैले मेन्सन गरेको थिएन। How many teeth do I have?
दाँत, त्यो दाँत आएपछि के होला?
मैले भनेको थिएँ क्या।
32।
28 is right.
यो होइन, 32 होइन र दाँत? अनि त्यो नयाँ दाँत आएपछि 32 भएन र?
No, नयाँ दाँत नआउँदा मेरो 27।
हो र? बरु मेरो 32 वटा छ।
यो कुरा मसँग पहिला भएको थियो, त्यही भएर मलाई याद छ।
है, मैले भनेको थिएँ, तर मैले अस्ति त्यो दाँतको कुरा पनि भनेको थिएँ, मेरो जब 28 मात्र छ हो।
हो, अनि मलाई थाहा छैन, मलाई भन्नुभएको थिएन तपाईँले, मैले सुनिनँ कुरा। अँ, मैले त सुनेर होला।
कहिले कहिले केही याद हुँदैन क्या मलाई।
मलाई यादै हुन्न।
अँ, मेरो 32वटै छ।
तिम्रो कति? 32 नै छ दाँत? तिम्रो पनि 32।
अनि मलाई आउँदैन।
अँ, मैले अस्ति गनेको थिएँ।
अब लास्ट क्वेसन, 1 2 3 4 5 6, अब लास्ट क्वेसन होइन। यो क्वेसन चाहिँ if you know me you know that होइन। तिमीहरूलाई यो थाहा छैन भने चाहिँ तिमीहरूले अझै मेरो बारेमा अझै रिसर्च गर्नुपर्ने रहेछ है त। Who is my male celebrity crush?
Oh my God, यस्तो त कसरी थाहा हुन्छ हौ?
कुन कुन अब हलिउड, बलिउड, कलिउड?
अब हलिउड, बलिउड, कलिउड, राज्यसभा।
ल अब तिमीहरूलाई एउटा हिन्ट दिन्छु होइन, बलिउडको, त्यति मात्रै भन्छु। तर तिमीहरूले मिलाउनु पर्ने यार, जस मलाई चिन्ने मान्छेलाई म्याक्सिममलाई थाहा छ क्या यो कुरा। What is my who is?
Ajay Devgan. Ajay Devgan.
लेखाउँदा नि अस्ति भर्खर त्यो उयो हेरेर
ल,
अँ,
क्या, दृश्यम।
आमिर खान।
आमिर रणवीर, नो,
के हो नि?
शाहिद कपुर।
शाहिद कपुर।
अँ,
मैले अहिलेसम्म तपाईँको मुखबाट तपाईँको क्रस शाहिद कपुर हो भनेर मैले सुनेको छैन।
मैले साहिदको नामै सुनिनँ,
सुनिन रे, मैले कतिचोटि भन्छु,
सुन्यौ तिमीले?
याद गरेन होला मैले।
फेक क्वेसन।
मैले भने होइन कि साँच्चै हो कि।
त्यो विवाह भन्ने मुभीको त्यो कुरा आउँदाखेरि मैले
तिमीहरूले होइन, तिमीहरूले मलाई इन्स्टाग्राममा यस्तो फलो गर्छ, तिमीहरूलाई थाहा भयो भने चाहिँ मैले त्यसको बारेमा स्टोरी राखिरहेको हुन्छु।
कति वर्षबाट
त्यसको फर्स्ट टाइम त्यो इस्क विस्क मुभी आयो नि, स्कुल आएकै कति क्लासमा थियो म, त्यो बेलादेखि मेरो फेभरेट होइन, स्टिल पनि हुन्छ नि। मैले अहिलेसम्म पनि एउटा पनि सायद कपुरको मुभी स्किप गरेको छैन।
हो र? मेरो त्यस्तो कोही पनि छैन हौ। अहिलेसम्म छैन त्यस्तो कोही पनि।
छैन? तिम्रो crush?
नै छैन।
You are disgrace To my friend.
मलाई थाहा छैन यार, Shahid Kapoor भन्ने त त्यो त मेरो आउट अफ इमेजिनेसन भने कि आउट अफ माइन्ड थियो कि मेरो माइन्डमा शाहरुख खान थियो, किनभने सबैको शाहरुख खान हुन्छ।
तर शाहरुख खानै मनपर्छ, तर शाहिद कपुर चाहिँ डेन्जर क्रस हो कि मेरो फेरि।
हो र?
अँ, तर ठिकै छ, नो वरिज। अब कसको कसको?
सक्यो हजुरको?
अँ, मेरो सक्यो।
सक्यो?
अँ, भयो त नि।
चाँडै।
अब को गर्ने? तिमी गर्ने कि तिमी गर्ने?
मैले गरेँ।
ओके।
हजुरहरूले आजसम्म मलाई बुझेअनुसार मलाई धेरै केही पकाउन मन लाग्छ।
अँ।
Oh, I know, I know it, I know it. तर एन्सर चाहिँ राइट हो कि थाहा छैन फेरि।
के हो, के हो?
तर मैले त्यो लेखेँ भने फेरि उनले बुझ्दैन। म उनीहरूको उसको भाषामा लेखिदिन्छु।
उनले धेरै बुझ्नुपर्छ।
रेडी?
Ready, start.
सेलरोटी। के हो तिम्रो?
सेलरोटी।
तिमी के लेखेको?
चिकन।
सेलरोटी है। एकदम एक्साइटेड हुन्छ नि सेल पकाउने भनेपछि।
सेलरोटी।
मैले खास सेल मात्रै लेखाएको थिएँ होइन, तर उनीहरूको
तिम्रो एन्सर त्यही थियो, सेलरोटी थियो?
त्यही भएर तिमीले धेरै थाहा हुनुपर्छ भने मैले यहाँ चाहिँ धेरै बनाएको छु नि त।
किनभने होइन, के अरे, सेल मात्रै लेखायो भने चाहिँ होइन, उनीहरूले सेल भनेको चाहिँ बुझ्दैन रहेछ कि सेल रोटी नै भन्दो रहेछ क्या, त्यही भएर।
अँ, रोटी हामीले त अब सेलरोटीलाई सेलरोटी नै भन्छ नि, उनीहरू चाहिँ रोटी भन्दो रहेछ क्या।
अँ अँ अनि रोटी भनेको त फेरि हामीले त्यो सुक्खा रोटी खान्छ नि, त्यो त्यसलाई भन्छ क्या।
त्यही त नि, सुक्खा रोटी खान्छ। मैले त्यही बुझ्छु क्या। Next.
Next.
What is my shoe size?
Shoe size.
Shoe size. ए, यो त एकदम इजी मेरो लागि।
35।
35। ओए, कसरी कसरी?
हो, 35।
35।
तिम्रो पनि 35 है?
35, 36 हुन्छ मेरो।
कति भयो? टु टु अल भयो। ए होइन, टु म टू, तिमी वान भयो नि। अघि तिमी रङ भयो नि त सुरुको।
ल,
अँ।
Next question.
अब am I a good liar?
Good liar?
Question.
A big no.
No.
Are you?
What's my greatest fear?
Fear?
Fear.
मैले के सोच्नु सकिनँ, म मेरो फियर चाहिँ लेखिदिन्छु। हाइट।
वाटर.
यो दुइटै देखेर मलाई डरै लाग्न, मलाई वाटर पनि डरै लाग्छ, हाइटमा पुगेन आहा।
आमा।
तर होइन, मलाई हाइट चाहिँ खास किन लेखेको भने मलाई केही दिमागमा आएन होइन, मेरो चाहिँ हो होइन।
फियर, तिम्रो फियर के हो त नि अनि?
मेरो चाहिँ डार्क डार्क।
डार्क। अँ, तिमी किन राति राति घर जानु डराउँछ नि त नि, होइन?
डराएको त नि।
अँध्यारो भएपछि मलाई त्यसै डर लाग्छ कि साथी एउटा छेउमा चाहिँ हुनैपर्छ, एक्लै चाहिँ म बस्दिनँ।
तिमी रुममा एक्लै अँध्यारोमा बस्नु सक्दैन?
अँ, म त बत्ती बालेर बस्दिन्छु।
राइट, उसो भए त हो।
ल, next.
What is my favorite ice cream flavor?
Ice cream flavour.
Ice cream Flavour.
Basic हो।
ए, बेसिक भने त यही हो।
भ्यानिला।
भ्यानिला।
हो, राइट।
हो।
कतिवटा क्वेसन भयो? म कतिवटा पढ्यो?
मैले बटर स्कच सोचिरहेको थिएँ, मैले बटर स्कच लेख्न आँटेको थिएँ।
तर मैले यहाँ बटर स्कच चाहिँ पाएको छैन है।
हो।
अँ,
मैले
मैले पाएको छु, पाएको छु।
पाएको छ यहाँ?
बटर स्कच पाउँछ, हामीले खान्थ्यौँ।
मैले खाएको छैन। अर्को question.
Am I an extrovert or introvert?
यहाँ यस्तो question, easy question. Introvert.
She is an introvert.
हो कि होइन?
है। अब लास्ट क्वेसन हो।
अर्को नि।
लास्ट हो।
लास्ट हो।
Do I save old greeting cards and letters or throw them away?
Save.
Save the date भन्ने के, सेभ है।
हो, छ तिमीसँग ओल्ड ग्रिटिङ कार्ड्सहरू, लभ लेटरहरू?
Save. छ मजाले। छ।
Love letter
मैले गरेको छैन।
छैन अरे, चेक गरेको छैन अरे।
छैन है। तिमीले राख्छ ग्रिटिङ कार्डहरू?
न।
मैले चाहिँ नेपालमा राख्थेँ क्या एकचोटि चाहिँ, त्यो एउटा हुन्छ नि त्यो
मेरो छ।
मेरो ग्रिटिङ कार्डै खै छैन हौ मसँग त।
हामी चाहिँ स्कुलमा हुँदाखेरि त्यो दसैँमा हुन्छ नि, एकदम ह्याप्पी दसैँ लेखेर ग्रिटिङ कार्ड दिने क्या।
अँ।
अनि मसँग चाहिँ त्यो धेरै त होइन, त्यो एउटै वर्ष पनि अब स्कुलमा एक्सचेन्ज गऱ्यो भने त सबैले एकअर्का त्यो त धेरै हुन्छ नि त।
अँ अँ।
अनि त्यो चाहिँ मलाई त्यो एकदम हुन्छ नि, त्यो रहर लागेर क्या, अनि भित्ताभरि टाँसेर राखेको थिएँ क्या एकचोटि चाहिँ। अनि पछि फेरि हटाइदिएँ।
के भन्नु त?
सक्यो क्वेसन।
सक्यो।
मेरो 6, तिम्रो 5 भयो score, so I am the winner again यो दुईजनामा चाहिँ।
हो। अब मेरो पालि। अब मेरो पालो।
अब पालो छ सुमी श्रेष्ठको।
सोधौँ त। ल, मेरो क्वेसन चाहिँ अलिक चिचिल गरौँ, किनभने अलिकति अँध्यारो भयो यहाँ है।
भनेर
Where did we meet for the first time?
For the first time तिमी र म होइन, दुइटा एन्सर लेखाएको छ।
मैले अँ, दुईजना छुट्टा छुट्टै लेख्न पऱ्यो एकअर्काले, अब कता कता भेटेको थियो भनेर। Easy question.
बेन्टो क्याफे बसन्तपुरमा।
We Yes, correct.
अनि एक सुक्सेन।
Next सोधौँ। What do I love as a dessert? Raspberry or kalakand?
तिमीले रिसेन्टली मिस गरेको कुरा लेखेको छु।
अँ, यो कुरा मैले रसबेरी, ये करेक्ट।
रसबेरी।
मलाई एकदम नेपालको जस्तो खाना मन छ कि, यस्तो निचारेर क्वाप्प हालेर वाङ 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 वाङ।
है, त्यो तिमीले कतिचोटि भनिरहन्छ नि त नि, त्यस्तो रसबेरी कहाँ पाउँछ, त्यस्तो रसबेरी कहाँ पाउँछ भनेर।
कस्तो पाउँदैन क्या फेरि नेपालको जस्तो त्यहाँ जस्तै पाउँदैन। अँ,
त्यही भएर म यतिकै। तर तिमीले कालाकन्दको कुरा गरेर मलाई अहिलेसम्म थाहा भएको छैन।
हो र?
मसँग चाहिँ गरेको छैन है।
मसँग चाहिँ गरेको छ
त्यत्रो अनि
छ।
तर।
कालाकोटको त्यत्रो गऱ्यो भने कहाँ पाउँछ यस्तो मिठाईहरू भन्दा, अनि यहाँ अपना पन्जाब गएपछि अनि मैले अँ यहाँको चाहिँ मिठो लाग्यो भनेर भने नि त।
मलाई त्यो चाहिँ याद छैन कि, मलाई रसबेरीको चाहिँ मजाले याद छ नि, त्यही भएर।
नेक्स्ट है त।
ल।
What do I order at a bar? Bar यदि कुनै पनि क्लब पब गयो भने मैले बारमा के मगाउँछु एज अ ड्रिङ्क है? म अप्सन दिउँ?
दिउ।
चाहिँदैन होला अप्सन। चाहिन्छ र तिमीलाई?
चाहिँदैन।
चाहिन्न, चाहिन्न।
त्यस्तो थाहा छ मेरो बारेमा।
Yes, we know you.
Gita फुलबुट्टा।
पकाइ मैले पनि।
Ready? One, two, Beer.
two, three, go! Beer. तिम्रो बियर, यस।
कुन? मैले त बियरको ग्लास पनि बनाएछ।
बियरको नाम पनि लेखाउनु पर्छ अनि ठिक्क पर्थ्यो।
मैले एकदम बियरको नाम हेनिकेन।
लेख। जे पाइ अस्ति त्यो तपाईँसँग हेर्ने। ल तपाईँ भन्नु त कुन होला? यत्तिकै ऱ्यान्डम गेस।
बियर।
अँ, मैले एकदम खाने, तपाईँलाई थाहा हुनुपर्छ यो त। No.
Corona.
B Corona.
Pandemic beer. Three.
Fourth question.
ल।
Who is my childhood best friend? मेरो बच्चादेखिको बेस्ट फ्रेन्ड को हो अहिलेसम्म?
मैले एकदम
मैले यति धेरै कुरा गरेको हुन्छु त्यसको बारेमा, यति धेरै कुरा गरेको हुन्छु होइन, you guys have to know that, किनभने तपाईँसँग रिलेटेड छ। उसलाई त झन् मैले कति भने हुन्छु भन्नुहुन्छ।
तिम्रो नेबर पनि थियो पहिला।
थियो हो। ए, मैले के थाहा भन्नु पर्ने रहेछ हो भन्दै।
सबिना।
सबिना, राइट।
ए हेर्न, अझ अहिले कति धेरै artist artist in the house.
यसले धन्यवाद कान्छी। नेक्स्ट क्वेसन है।
ल।
One food I ate and that was so weird for me. अब त्यो फुडमा जे पनि हुनसक्छ, चिज नि हुनसक्छ, बटर नि हुनसक्छ, मिल्क नि हुनसक्छ, मिट आइटम नि हुनसक्छ।
होइन, कसरी सोध्ने, रिसेन्टली खाएको हो कि?
रिसेन्टली एकदम यो भर्खर वान मन्थ नै भएको छैन यो खाएको।
I think so है, तर अब I'm not sure. भन्न त भने जस्तो लागेको थियो।
ए, यो एकदम यो मैले अबि कस्तो कस्तो, मैले होइन, त्यो खाने बित्तिकै अबि कस्तो कस्तो भनेको थिएँ क्या।
Horse meat.
स्कुस।
स्कुस, स्कुस त वियर्ड फुडमा पर्छ।
इस्कुस मैले कहिले ए भने त नि।
तर हर्स मिट हो।
हर्स मिट हो।
अस्ति के हर्स मिट खाँदाखेरि कस्तो न्याङ
हामी हटपट खाँदाखेरि तिनजना त्यहाँनिर त्यो खाने बेलामा अबि कस्तो खालको यो त टेस्ट, अबि मलाई कस्तो डर लाग्यो भने होइन।
उसले मलाई याद भयो। स्कुस धेरै याद गरेँ।
तर मैले चाहिँ होइन, के अरे, फर्स्टमा चाहिँ अक्टोपस सोचिरहेको थिएँ क्या, किनभने
अक्टोपस त होइन, अक्टोपसमा त खुसी भएर
तिमीले क्वेसनमा मिट भनेको थियौ कि के भन्थ्यौ?
उसले हिन्ट दिँदा चाहिँ भनेको के।
मैले हिन्ट दिँदा चाहिँ भनेको थिएँ, जे नि हुनसक्छ, मिट नि हुनसक्छ, चिज नि हुनसक्छ, बटर नि हुनसक्छ, मिल्क नि हुनसक्छ भनेर। अब तिमीले इस्कुस, इस्कुस त मलाई मन पर्दैन पो भनेको थिएँ त मैले, म खान्न, म प्रिफर गर्दिनँ इस्कुस पो भनेको थिएँ त नि है। हर्स मिट खाँदाखेरि कस्तो भएको थियो नि हामीलाई, उसले त खाइरहेको थियो गम गम पारेर।
तिमीलाई मन पर्यो हर्स मिट?
ठिकै लाग्यो त्यस्तो।
तिमी फेरि खान्छौ?
अँ, खान्न अब चाहिँ।
तिमी खान्छौ फेरि?
म त खान्न अब।
मैले खाएँ, तर एकदम टेस्टलेस लाग्यो कि।
हामी तिन, यो क्वेसन चाहिँ मैले एकदम त्यो अब यो मैले बनाएको क्वेसनहरू चाहिँ तिनजनासँग रिलेटेड हटपट खाँदाखेरि वान मन्थ भएको छैन यो।
हामी सँगै थियो नि त, हर्स भएको छैन, 2-3 विक्स त्यस्तै भयो होला। तर राइट, हर्स मिट।
Horse meat.
मैले पाएँ स्कोर। ए, हामी थ्री अल थियो कि फोर अल थियो लास्ट?
थ्री थियो म चाहिँ।
म फोर थिएँ, उसमा फाइभ भयो जस।
ल, नेक्स्ट क्वेसन है त। रेडी? नेक्स्ट क्वेसनको लागि। Okay, skin care products that I use. एउटा प्रडक्ट होइन, एउटा ब्रान्ड भनौँ न होइन, that I use and मलाई चाहिँ त्यो एकदम मनपर्छ।
Brand,
मैले त्यो कति भनी पनि रहन्छु त्यो प्रडक्टको बारेमा। यो यस्तो त्यो।
I know it. तर कति लेख्यो?
Come on.
ए, मैले नामै बिर्सेँ के।
Come on, it's very easy.
थाहा छ कि त्यो इजी छ भनेर, तर छ्या, मैले कस्तो नाम बिर्सेको।
मलाई थाहा
त्यो नाम एकदम सजिलो छ है, एकदम सजिलो छ है, तर मैले बिर्सेँ। ला सिट, मलाई एउटा वर्डको उ देऊ न, हिन्ट देऊ न।
नो।
No way. अनि त्यो भने थाहा भइहाल्छ नि।
म बरु ड्रइङ गर्छु नि।
ड्रइङ गर्छु नि।
हुन्छ।
हुँदैन।
मलाई हिन्ट देऊ न।
हिन्ट हजुरलाई मैले दुईवटा वर्ड छ।
अँ।
एउटा म त लेटर भन्छु है त।
लेटर।
H।
दुईटा वर्ड हो क्या त्यो, दुईटा ट्याग ट्याग हो क्या।
I know होइन, तर कस्तो ह्या, मेरो दिमागमा आएन के ला। तर एकदम सजिलो छ क्या फेरि त्यो। सिट, के हो?
दिमागमा आयो, मुखमा आएन।
होइन, मलाई कस्तो के, अब अरू लेखौँ भने मलाई थाहा छ नि त त्यो रङ हुन्छ भने लेख्नै मन लागेन क्या अरू। तर तिम्रो मोइस्चराइजरको नाम लेखौँ।
No, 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 moisturizer
धेरैले रिकमेन्ड पनि गर्छ।
I know, उसले युज गर्छ, तर हामी पनि युज गर्ने भनेको थियो नि त एकचोटि होइन।
तर मैले नामै
मोइस्चराइजर त त्यो त कहाँ हुन्छ त नि, मोइस्चराइजर पनि हो तर बट के अरे यो स्किन केयर भन्ने जस्तो अब छुट्टै भयो नि त, होइन?
लास्ट सिट मैले नामै बिर्सेँ यार। ला ला ला।
स्किन केयर त कति इजी छ नि,
ह्या, मलाई कस्तो त्यो मनमा आयो मुखमा आएन हुन्छ नि, त्यस्तो भइरहेको छ क्या।
जे पायो त्यो लेखिदिनु।
एकदम सजिलो छ।
थाहा छ कि अब कस्तो छ्या, अब तिमीहरूले भनेपछि चाहिँ मलाई ए हुन्छ होइन।
इमेजिन गर्नु त इन्स्टाग्रामहरूमा पनि कति त्यो उसमा
थाहा छ, मैले हिजो भर्खर पनि हेर्दै थिएँ कि त्यसको प्रडक्टहरू, तर मैले बिर्सेँ यार।
हो, के होला भन्नु
ह्या, म जे पाइ लेख्नु, म हावातामा लेखिदिन्छु। मलाई थाहा छ यो रङ होइन, I'm 100% sure. त्यही पनि अब ठिक के थियो, के थियो?
भन्नु। The Ordinary.
right. छ्या, मैले नि फर्स्ट लेखेको कि केही नआएर दिमागमा
सुमीको ब्रान्डहरूको प्यारो प्रोडक्ट।
Product.
है। म त्यही छ्या कस्तो छ्या कस्तो बेइज्जत हेर्न के the ordinary
त्यस्तो तपाईँलाई त्यो तपाईँलाई याद नभएको त्यो ब्रान्ड तपाईँको पेजमा नि छ, इन्स्टाग्राममा नि छ, त्यो त नाम एकदम तपाईँले मोइस्चराइजर तपाईँले चाहिँ त्यो सेराभी लेख्न आँट्नु भएको थियो होला त्यो त अब आएर न ए अब लास्ट क्वेसन है त, कति भयो पोइन्ट्स?
छ कि त्यो हुन्छ नि, त्यो हुन्छ नि प्रेसरमा आएर त्यो नजाने जस्तो। छि, त्यो अर्डिनरी। अँ छ्या, अब हाम्रो सायद अब फाइभ लास्ट क्वेसन भनेपछि सिक्स अल भयो होला, होइन फाइभ अल भयो होला।
6 6 अल।
अँ, फाइभ अल भयो। छवटा क्वेसन थियो नि त, अनि हामीले एउटा बिगाऱ्यो नि त, फाइभ अल भयो।
ए Okay, last question.
Last question, I have to do it.
Last question एकदम इजी.
के भन्नु?
भन्नुहोस्।
Am I a cookies, ice cream or a cake person?
ice cream, Cake त स्योर होइन, म भन्थेँ केक पनि।
यो
दुइटा दुइटा लेख्न पाउँछ कि एउटा लेख्ने कि के हो?
अब तपाईँहरूले लेख्न, मैले तिनवटा अप्सन दिएँ नि त होइन, तिनवटा अप्सनबाट दुईवटाबाट जुन मिलाउनु भयो नि हुन्छ क्या।
ए, दुइटा चाहिँ राइट हो, एउटा चाहिँ रङ हो।
रङ हो, दुइटा
ए, त्यो त एकदम इजी
मैले दुईवटा नै
राइट हो
पिजी हो।
लेख्छु, तर एउटा भन्नुपर्ने हो।
होइन, अब दुइटा पनि राइट हो भने त्यहाँबाट चाहिँ एउटा हो होइन, तर म अब 50-50 क्या हो कि अब यो एन्सर भयो नि म ओके भन्ने।
तर दुइटा त लेख्न पाउन्न भनेको छ नि त अघि सुरुमै।
पाउँदैन है।
दुइटा
अँ, एउटा मात्रै
मैले एउटा
एकैचोटि त लेख्न पाउँदैन, तिमीले एउटा लेख्न पऱ्यो। अब त्यो एउटाबाट मिल्यो भने मैले अनि ओके भनेर म क्षमा दिन्छु तिमीलाई।
मिल्नु पर्यो।
क्षमा।
तिम्रो एक्टिभिटिजहरू हेर्दाखेरि चाहिँ मैले एउटा दिन्छु।
माता रानी भयो, रेडी।
अँ, भयो।
मैले कुकिज ल्याएको चाहिँ, कुकिज,
मैले नि कुकी
के काट्यौ तिमीले?
Ice cream.
Ice cream दुइटै हो, त्यो दुइटै हो, यो कुकिज नि हो आइसक्रिम नि हो।
कुकिज होइन,
त्यही भएर मैले भने आइसक्रिम लेख्नु भएको भने म ओके नै हुन्थेँ, कुकिज लेख्नु भएको भने म ओके नै हुन्थेँ।
आइसक्रिम। तर मैले तिमीलाई आइसक्रिम खाएको अन्त त्यही भन्नु अघि समरमा भेटेकै छैन, त्यही भएर।
समरमा भेटेकै छैन नि त हामी।
सुमीलाई बिहान बिहान जहिल्यै खानुपर्छ चियासँग
बिस्किट चाहिन्छ।
के बिस्किट? ए बिस्किट, अँ त्यो त मलाई पनि भन्नुभएको छ नि त कुकी बनाउनु भनेर, अनि त्यही भएर मैले कुकिज त्यसो। तर आइसक्रिम त मेरो दिमागमै थिएन। केक त स्योरै थियो होइन भनेर, त्यो त स्योरै थिएँ, अनि त्यही भएर
केक त मलाई म त केक त त्यो बर्थडे केकहरू त झन् मलाई मनै पर्दैन, त्यही भएर मलाई बर्थडे केक चाहिँ त्यो प्यालल त्यो क्रिमहरू हालेको हुन्छ नि।
सुमीको बर्थडेमा होइन क्रिमै क्रिमको केक बनाएर दिने।
नो, मुखमा प्लान गर्ने, नो वे।
Smash.
सो कति भयो?
6 all, 6 all, right. ए अँ, अघि कान्छीमा कति भएको थियो हाम्रो? फाइभ हो? म त स्कोरै बिर्सेँ अहिले त।
5 भने 6, तपाईँले 6, तपाईँको 6 थियो, सेलरोटी मिलाउनु भएको थियो दुईजनाले, मेरो 5 हो।
ए अँ, म विनर थिएँ। राइट राइट।
अनि तपाईँकोमा हामी 1 1 ए 2 1 हो।
अहिले चाहिँ सिक्स अल भयो। म टु
अनि मेरोमा चाहिँ तपाईँले हामी दुईजना धेरै चिन्नु हुँदो रहेछ।
ल है त। म अँ राइट, मलाई चाहिँ यिनीहरूले वान र टू रे होइन, छ्या बेइज्जतीहरू। हट हट, तिमीहरू मेरो साथी होइन।
क्वेसन कस्तो गाह्रो थियो, दाँत कतिवटा छ अरे
तर होइन के, मैले भनेको कुरा हो त।
भनेको कुरा भयो नि त। अब
त तिमीहरूले म पनि त मिलाएर नि दाँत मिलाएको जे पायो त्यही।
मेरो कतिवटा कपाल छ भन्न पर्ने रहेछ, मेरो दिनमा कतिवटा कपाल झर्छ भन्नु पर्ने रहेछ।
कान्छीकोमा चाहिँ मैले सिक्सवटा मिलाएँ। अँ मैले अँ तिमीले फाइभवटा मिलाएँ, मैले जितेँ।
सिक्सवटा, मैले 5वटा, तपाईँ 6वटा। मैले सेलरोटी बिगारेँ नि त, मैले चिकन सोचेँ।
अनि तिम्रोमा चाहिँ हाम्रो सिक्स अल भयो, सिक्स अल भयो।
सिक्स। हाम्रो चाहिँ कोहीले हारेन नि कमसेकम।
अँ, तर I'm the winner.
तपाईँ विनर। तपाईँले हामीलाई के पकाएर खुवाउने अब एज अ ट्रिट?
मैले अघि के भन्छ?
कुकिज।
ए कान्छीले जित्यो भने सेल खान पाउँथ्यो
सेलरोटी खान पाउनुहुन्थ्यो, मैले जितेँ भए कि
मेरो सेल।
भयो। तर कति कुरा चाहिँ हुन्छ नि स्पेसिफिकली थाहा भयो कि तिमीलाई यो मनपर्छ यो मन पर्दैन भनेर।
रमाइलो भयो, धेरै रमाइलो भयो। त्यो मनपर्छ हामीलाई एकअर्काको बारेमा अझ थाहा भयो नि त।
है, कति कुरा चाहिँ थाहा थिएन होला।
तर यो गेमहरू खेल्यो भने अझै थाहा हुन्छ क्या, बेसी थाहा हुन्छ, किनभने क्वेसन चेन्ज भएन।
अब अझै आउने दिनहरूमा हामी यसरी नै गेम
नयाँ नयाँ भिडियो
भिडियो
खेल्नेछौँ।
ल्याउँछौँ, नयाँ नयाँ कन्टेन्ट लिएर आउँछौँ भनेर के।
प्रस्तुति लिएर आउनेछौँ।
तर अब नेक्स्ट भिडियोमा चाहिँ अब छिरिङ नै आउँछ, अनि उसलाई
नेक्स्ट भिडियोमा चाहिँ छिरिङलाई क्वेसन बनाउनु लाउँ, अनि हामी चाहिँ तिनजना चाहिँ कम्पिट गर्ने के, कसले चाहिँ उसलाई बेटर थाहा हुन्छ भनेर।
एन्सर गर्ने। ल नेक्स्ट भिडियो, ओके नेक्स्ट भिडियो चाहिँ हामी त्यसरी आउँदैछु, because ऊ चाहिँ मिस भयो।
So stay updated.
Thank you for watching. Take care. Bye bye.
By.
Namaste.